ईलाम जिल्लाको रौँ गाउँपालिका 2 मा हिजो मात्रै पुरेको लास रातारात कसले खन्यो भनेर अहिले एकदमै चर्चा छ। दर्शकबिन, यी अपराधी को होलान् त? मरेको लासभित्र अलिअलि पुरिएको सुन र अनि अलिअलि राखेको पैसा सबै निकालेको छ। लासभित्र राखेको पैसा पनि लुट्ने, सुन पनि लुट्ने, को होला त त्यस्तो लुटेरा? हाम्रो एउटा नेपाली एउटा परम्परा छ, मरिसकेपछि पैसा चढाउने अनि अलिअलि भएको त्यो सुनहरू छ भने त्यो लासभित्रै राख्ने। तर अब यसरी चोरेछ रातारात लासै निकालेर। अनि अहिले स्थानीय सरकार लगायत पुलिस प्रशासन आएर चाहिँ त्यो भित्र के के थियो र के के चोरी भयो भनेर हेर्दै गरेको। ल भिडियो हेर्नुहोस् जस्ताको तस्तै दर्शकबिन।
यो रौँ गाउँपालिका वार्ड नम्बर 2 लामकाटेरी भन्ने ठाउँमा चाहिँ अचम्म भएको छ। यो हिजो पुरेको लास चाहिँ आज बिहान हेर्दाखेरि चाहिँ बाहिर छ होइन। यो के भएको कसो भएको केही पनि थाहा छैन। यहाँनिर हिजो मजाले पुरेको लासहरू यो कसले खोतालो कसले के गर्यो केही थाहा छैन, कसले मान्छेले हो कि केले हो केही थाहा छैन। यो बाहिर सब बाहिर छ, यो बाक्सै बाहिर छ, के भयो कसो भयो केही पनि थाहा छैन होइन। अब यो चाहिँ माथि पुलिसलाई पनि खबर गरेर पुलिसहरू आउँदै हुनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ, छानबिन गर्नुहुन्छ। यो सबै ढुङ्गा भनेको त्यो माथि राखेको थियो, बकसमाथि राखेको थियो। यो चाहिँ अहिले चाहिँ सबै ढुङ्गाहरू बाहिर छ, खोतालेको जस्तो छ। मान्छेले नि हो कि केले हो केही पनि अहिलेसम्म बुझ्न सकेको छैन। यो के भएको केही थाहा छैन। यसरी अचम्म तरिकाले रहस्यमय तरिकाले यो सबै लास बाहिर निकालिएको छ।
साथीहरू, सेवा सेवा रो सफुला जोजोलोपा तसिदेले लासो राधे राधे भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। साथीहरू, अत्यन्तै दुखद घटना ईलाम जिल्लाको रौँ गाउँपालिकामा घटेको घटना। मरिसकेको लासभित्र, पुरेको लासभित्र रातारात चोरी भएको छ। लासमा अलिअलि चढाएको पैसासम्म चोर्ने कस्तो नकचरा व्यक्ति होला। यस्तो व्यक्तिलाई कडाभन्दा कडा कारबाही होस्, किनकि यसरी यो गलत काम गर्नु, त्यो पनि मरिसकेको लासमाथिको पैसाहरू निकाल्नु अथवा लासभित्र के के राखेको छ भनेर खोतल्नु भनेको एकदमै नराम्रो कुरा हो। हेर्नुहोस् त, कति घटिया सोच भएका मान्छेहरू हुन्। यस्तै घटिया सोच भएका मान्छेले गर्दाखेरि हेर्नुहोस् त बेइज्जत कहाँसम्म भयो होला। यी मान्छेलाई खोजेर प्रशासन कार्यालयले कडाभन्दा कडा कारवाही गरोस्, किनकि हाम्रो ईलाम जिल्लाकै बेइज्जत भयो। लाससम्म नछोड्ने कस्तो अचम्मको व्यक्तिहरू रहेछन्। टाढाको मान्छे आएन होला, त्यहाँ छिमेकीहरू होला। बिचरा एकजना अपाङ्ग व्यक्तिको मृत्यु भइसकेपछि ती अपाङ्ग व्यक्तिलाई आफन्तहरूले चढाएको पैसा लाससँगै पुरिएको थियो। त्यो लाससँगै पुरिएको पैसासम्म चोर्ने यी अपराधी को होलान् त साथीहरू? अचम्म लाग्दो कुरा यहाँ छ। त्यही भएर तपाईँहरूलाई कस्तो लाग्छ, यो अपराधीलाई कारवाही गर्नुपर्छ कि पर्दैन? र ईलाम रौँ गाउँपालिका साथीहरू हेर्दै हुनुहुन्छ भने त्यो व्यक्तिको तपाईँहरूलाई शङ्का लागेको व्यक्तिको नाम कमेन्टमा राख्नुहोस्, किनकि यस्ता अपराधीले गर्दाखेरि हाम्रो देशमा अझै ठुल्ठुला घटना घट्छन्। हेर्नुहोस् त, मरेको लासमाथि पनि नछोड्ने कस्ता अपराधी रहेछन्। च्यानै खनेर पैसा छ कि भनेर हेर्ने, च्यानभित्र पुरेको पैसाले के चल्छ ल सम्झिनुहोस् त। अचम्म लाग्दो कुरा, दुःख, एकदम दुःख लागेर मैले यो भिडियो बनाएको छु, किनकि यस्ता अपराधीहरूलाई छोड्नु हुँदैन भन्ने मेरो विचार हो। किनकि यो एकदम ठुलो अपराध गर्ने अपराध कार्यमा लागेको मान्छे हो। च्यानमा कति पैसा राखिन्छ? च्यानमा यसो मुन्दुम अनुसार आफन्तहरूले चढाएको त्यहाँ हेर्न आउनेले अब मरेर गइसै तेरो बास स्वर्गमा होस् भनेर चाहिँ सामान्य चढाएको पैसासम्म चोर्ने भने कस्तो मान्छे हो? छि छि छि, मानव रूपी दानवहरू यार, तिमीहरू दानवहरू हगेर खाऊ। जसले त्यो च्यान खोतलेर त्यहाँभित्र पैसा चोर्न खोज्यो अथवा त्यहाँ सुन छ कि भनेर हेऱ्यो नि त्यो च्यान, तिमीहरू हगेर खाऊ अपराधीहरू, तिमीहरूलाई भगवान्ले छोड्ने छैनन्। पुलिस प्रशासन कार्यालयले त भेट्यो भने भेटेको, भेटेन भने पनि तिमीहरू पापीहरूलाई चाहिँ भगवान्ले पनि छोड्ने छैनन् भन्दै यस्तो कार्य नगर्न र यस्तो समाजमा विकृति फैलाउने काम नगर्न विनम्र अनुरोध गर्दै राजी रोडकास्ट युट्युब च्यानल छोटकरीमा आज मैले यो छोटो भिडियो पोस्ट गरेको छु साथीहरू। हवस् त, बाई बाई।